नेपाली कांग्रेसकी केन्द्रीय सदस्य गंगा शाहीले पार्टीको नेतृत्व तहमा रहनेले पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ भन्नेतर्फ सजग हुनुपर्ने धारणा राख्नुभयो। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा नेपाल भूतपूर्व सैनिक संघको दोस्रो अधिवेशनमा बोल्दै उहाँले नेपाली सैनिकले गर्दा हामी ढुक्कसँग निदाउन पाएको भन्दै सेनामा पठाउने आमाहरूलाई सम्मान व्यक्त गर्नुभयो। नयाँ नेतृत्वलाई राम्रा काम गरेर अगाडि बढ्न शुभकामना व्यक्त गर्नुभएको थियो।
महिला भएकी थिइन् पार्वती थापा, वरिष्ठ उपरीक्षक बनिन्छ। हामी सबैलाई थाहा भएका कुराहरू। सेनामा पनि हामी अझै पनि महिलाहरू पछाडि छौँ, तर पनि यो कार्यक्रममा, यस्तो कार्यक्रममा, भुपु सैनिकको कार्यक्रममा महिला दिदी बहिनीहरूलाई आफ्नो घर परिवारबाट ल्याएर भुपु सैनिक हो त, सैनिक भनेको के हो त, सैनिकको विचार, सैनिकको धर्म, सैनिकको सिद्धान्त के हो त, र कसरी उहाँहरूले गएर लड्न सक्नुहुन्छ, कसरी गएर उहाँले देश बचाउनु भएको छ, कसरी आफ्नो पेसाप्रति इमान्दार हुनुहुन्छ भने सबैलाई एउटा विचार राख्न सक्ने विचार गोष्ठीका रूपमा परिवर्तन गरेर सबैले सैनिकको बारेमा बुझ्न सक्ने भावना व्यक्त गर्न सक्यौँ भने मलाई लाग्दछ देश बनाउनको लागि आफ्नो परिवारभित्रैबाट, आफ्नो समाजभित्रैबाट र हामी नेपाली कांग्रेसका सम्पूर्ण परिवारले राम्रो पहिचान गर्नुपर्छ।
कार्यक्रममा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले भूपुहरूलाई संगठित गराएर नेपाली कांग्रेस र भुपु सैनिक एउटै पाटाका दुई सिक्का हुन् भन्ने भावनालाई व्यवहारमा देखाउन जरुरी रहेको औँलाउनुभयो।
अब हामीले भुपुहरूलाई सङ्गठित बनाएर, अघि हाम्रो साहबले भने जस्तै फेरि यो भुपुहरूलाई नेपाली काङ्ग्रेसै हो, नेपाली कांग्रेस एउटै सिक्काका दुईटा पाटा जस्ता हो। भुपुहरूले त कहिले पनि कम्युनिस्टलाई मान्दैन, फेरि कम्युनिस्टले भुपुहरूलाई मान्दैन। गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ भनेर भित्ता भित्तामा नारा लेखेको हुन्छ, वाल पेन्टिङ गरेको हुन्छ। अब गोर्खा भर्ती केन्द्र बन्द गराउने अनि मान्छेलाई बेरोजगार बनाएर आफ्नो पार्टीको पछि लाएर हिँड्ने, झन्डा बोकाएर जाने, उनीहरूको नीति त्यस्तो छ।
कार्यक्रममा टेकबहादुर थापाले नेपाल भूतपूर्व सैनिक संघले गरेको योगदानको उच्च कदर गर्दै आफूभित्र रहेको क्षमतालाई एकरूपताका साथ अगाडि बढाइएको र नयाँ नेतृत्वले राम्रो कामहरू गर्दै जाओस् भनी शुभकामना व्यक्त गर्नुभएको थियो।
नेपाल भूतपूर्व सैनिक सङ्घभित्रको अनुन्यासित सन्दर्भको इतिहासलाई हेर्ने हो भने 2015-17 सालमा जब जानिया राणा शासनलाई अन्त्य गर्दै 2007 सालको प्रजातन्त्रको प्राप्तिपछि 2015 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार र त्यसको नेतृत्व गर्ने नेतृत्वकर्मीहरूले गरेको योगदानभित्र यो मुक्ति सेनासित अन्तर सम्बन्ध रहेर नेपाली सेनाले नेपालमा विभिन्न किसिमको प्रजातान्त्रिक आन्दोलनमा सहयोग पुर्याएको यसको इतिहास छ।
कार्यक्रमका अध्यक्ष गोपाल थापाले बीपी कोइरालाले भने झैं अझै हामी एकजुट हुनुपर्छ, गरिबी, अशिक्षित, भ्रष्टाचार लगायत धेरै संघर्ष गर्नुपर्छ। लोकतन्त्रलाई बलियो बनाउनका लागि भूपुलाई एक ठाउँमा संगठित गराउन जरुरी रहेको बताउनुभयो।
नेपाल भुपु सैनिक सङ्घको आधिकारिक स्थापना भन्दा पहिले नै 2007 सालको क्रान्तिमा भुपुहरूले प्रजातन्त्र प्राप्तिको लागि बलिदान दिएको इतिहास ताजा छ। राणा शासनको अन्त्यका लागि सशस्त्र क्रान्तिमा तमाम भुपुहरूले सङ्घर्षको मोर्चा सम्हालेको कारण जाने राणा शासनको अन्त्य भएको थियो भन्ने इतिहासले पुष्टि गरेको छ। विकनटोटीको आक्रमण, रामेछापको आक्रमण, लौकाको आक्रमण, विराटनगर, वीरजीवन, भैरवा, गुल्मी जस्ता अनेकौं ठाउँमा भुपु सैनिकले देखाएको प्रजातन्त्रप्रतिको समर्पण र साहस आज हाम्रो गौरवपूर्ण इतिहास बनेको छ।
कुलबहादुर केसी, रामबहादुर र लालबहादुर भण्डारीको नेतृत्वमा गठित निर्वाचन समितिले नयाँ कार्य समितिको अध्यक्षमा क्याप्टेन नरबहादुर कार्की, सचिव लालबहादुर कार्की, कोषाध्यक्ष क्याप्टेन कृष्ण बहादुर कार्की सहित 15 सदस्यीय कार्य समिति चयन गरेको छ। क्यामेरामा अनु खनालको सहयोगमा खबर ब्युरोको रिपोर्ट।